भगवान बुद्धका 45 महान भनाइ अर्थात् उपदेशमा हार्दिक स्वागत गर्दछु। आफ्नो शरीर रहेको मनलाई एकीकृत गर्नको लागि आउँदै जाँदै गरेको श्वासमा ध्यान दियौँ र यी वाणीहरूलाई श्रवण गरौँ। भगवान गौतम बुद्ध पिता शुद्धोदन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाको दिन नेपालको लुम्बिनीमा जन्मेका थिए। बोधि अर्थात् परम सत्यको साक्षात्कार गरेको हुनाले उहाँलाई भगवान बुद्ध भनियो। बुद्धत्व प्राप्त गर्नु पूर्व उहाँको वास्तविक नाम सिद्धार्थ गौतम थियो। सागर झैँ विशाल ज्ञान र असीम करुणाले भरिएको भगवान बुद्धको भनाइ अर्थात् उपदेशले हाम्रो जीवनलाई प्रभाव पार्न सक्छ। हामी भगवान गौतम बुद्धको गुणगान त धेरै गाउँछौँ, तर बुद्धले जुन मार्ग निर्देशन गरे त्यो बाटोमा हिँड्न भने चाहँदैनौँ। भगवान बुद्धले आफूलाई सबैले मानोस्, पूजा गरोस् भनेर कुनै उपदेश दिएका थिएनन्। सम्पूर्ण मानव जातिले सुन्नेछन्, मनन गर्नेछन् र आफ्नो जीवनमा लागू गर्नेछन् भन्ने आशयले दिव्य भनाइहरू प्रस्तुत गरेका थिए। यी दिव्य भनाइहरू मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। आफ्नो मनलाई ध्यान केन्द्रित गरौँ। पहिलो, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। स्वस्थ भए मात्र व्यक्तिले जे पनि गर्न सक्छ, रमाउन सक्छ, खुसी हुन सक्छ। दोस्रो, सन्तोष सबैभन्दा ठुलो धन हो। सन्तोष नै धन हो। तेस्रो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। चौथो, रिस गर्नाले वैरभाव शान्त हुँदैन, प्रेमले मात्र शान्त हुन सक्छ। पाँचौँ, अन्तिम समयमा न त छोराले रक्षा गर्न सक्छ, न त पिताले नै, न त आफन्तले नै गर्न सक्छन्। छैटौँ, तीन चिज धेरै लामो समयसम्म लुक्न सक्दैन। ती हुन् सूर्य, चन्द्रमा र सत्य। यी तीन चिज लामो समयसम्म लुकाएर राख्न सकिँदैन। 7, आफ्नो मूर्खतालाई चिन्न सक्ने मानिस नै विवेकी कहलिन्छ। मूर्ख भइकन पनि विवेकी छु भन्नेहरू वास्तवमा मूर्ख हुन्। 8, सबै नराम्रो कुराबाट टाढा रहनका लागि राम्रो कुराको विकास गर्नुपर्छ। आफ्नो मनमा राम्रो विचार राख। 9, मन सबथोक हो, जसरी तिमी सोच्छौ त्यस्तै बन्छौ। 10, युद्धमा हजारौँ मानिसलाई हजारौँ पटक पराजित गर्ने व्यक्तिभन्दा स्वयं आफूलाई जित्न सक्ने मानिस नै सर्वश्रेष्ठ हुन्छ। 11, उत्तम धर्म नजानेर 100 वर्ष बाँच्नुभन्दा उत्तम धर्म जानेर एकै दिन बाँच्नु राम्रो हुन्छ। 12, आफ्नो मोक्षको लागि स्वयं प्रयास गर, अर्कामा निर्भर नपर। 13, सबै व्यक्तिलाई सजायदेखि डर लाग्छ, सबै मृत्युदेखि डराउँछन्। अरू व्यक्ति तथा प्राणी पनि तिमी जस्तै हुन्। कसैलाई दुःख नदेऊ, कसैलाई नमार। 14, तपाईँ आफ्नो रिसको कारण दण्डित हुनुभएको छैन, तपाईँ आफ्नो रिसद्वारा दण्डित हुनुभएको हो। 15, म कहिले देख्दिनँ के गरियो, म केवल यो देख्छु के गर्न बाँकी छ। 16, अतीत र भविष्यमा ध्यान केन्द्रित कहिले नगर, वर्तमानमा ध्यान केन्द्रित गर, जहिले पनि होसमा रहेर बस। 17, जो गुनासो रहित हुन्छ उसैको जीवनमा शान्ति मिल्छ। गुनासोले भरिएको व्यक्ति अशान्त हुन्छ। 18, एक जागेको व्यक्तिलाई रात लामो, थाकेको व्यक्तिलाई गन्तव्य टाढा लागे झैँ सच्चा धर्मबाट बेखबर मूर्खका लागि जीवन मृत्युको सिलसिला उति नै लामो लाग्छ। 19, ईर्ष्या र गुनासोको आगोमा जलिरहेका मानिसमा खुसी र हाँसोको स्थान हुन सक्दैन। यदि तपाईँ अँध्यारोमा डुबिरहनु भएको छ भने उज्यालोको खोजी किन गर्नु हुँदैन? 20, शङ्का गर्ने मानिस सबैभन्दा खतरनाक हुन्छ। शङ्काले मानिसलाई अलग गराउँछ। यसले दुई मिलनसार साथी वा कुनै राम्रो सम्बन्धलाई बर्बाद पार्छ। त्यसैले शङ्का छोडिदेऊ।
21। यदि तिमी जतिसुकै पवित्र शब्द पढ वा बोल, त्यसले तिमीलाई केही भलो गर्नेवाला छैन जबसम्म तिमीले उपयोग गर्दैनौ। 22। सत्यको मार्गमा हिँडिरहेको व्यक्तिले केवल दुई गल्ती गर्न सक्छन्। एक हो पुरा बाटो तय नगर्ने, अर्को यसको सुरुवातै नगर्ने। 23। फुलको बास हावाको विपरीत कहिले जाँदैन, तर मानवको सद्गुणको सुवास सबैतिर फैलन्छ। 24। हजार युद्धहरूमा विजय पाउन सरल छ, तर आफैमाथि विजय पाउँछ उही साँच्चै विजयी हो। 25। घृणा घृणाबाट कम हुँदैन, प्रेमले घट्छ, यो शाश्वत नियम हो। 26। जुन बितिसक्यो त्यसको प्रवाह नगर, जुन आउनेछ त्यसको पनि सपना नदेख, आफ्नो ध्यान वर्तमानमा लगाऊ। 27। हजारौँ दियोलाई एकै दियोले आफ्नो प्रकाशलाई कम नगरी जलाउन सक्छ। त्यसै गरी प्रेम खुसी जति बाँडे पनि कहिले कम हुँदैन। 28। अत्त दीपो भव, आफ्नो दियो आफै बन। 29। अप्रिय शब्द पशुलाई पनि सुहाउँदैन। 30। उम्लिरहेको पानीमा आफ्नो प्रतिबिम्ब अनुहार देख्न सक्दैनौ, त्यसै गरी रिस आएको बेला यो बुझ्न सकिँदैन कि मेरो भलो कुन कुरामा छ। 31। यदि तिमीले आफूलाई सच्चा प्रेम गर्छौ भने तिमीले कहिले अरूलाई चोट दिन सक्दैनौ। 32। शान्ति मनभित्रैबाट आउँछ, बाहिर नखोज। 33। अरूको बाटो उज्यालो बनाएपछि मात्र आफ्नो बाटो उज्यालो हुन्छ। 34। हामीले जे सोच्छौँ त्यही बन्छौँ। 35। हामी अहिले जे छौँ त्यो हामीले आजसम्म सोचेको कुराको परिणाम हो। यदि कोही व्यक्ति नराम्रो सोचका साथ बोल्दछ वा काम गर्दछ भने उसलाई कष्ट नै प्राप्ति हुन्छ। यदि कोही व्यक्ति शुद्ध विचारका साथ बोल्दछ वा कार्य गर्दछ भने उसलाई सुख एवं शान्तिले साथ कहिले छोड्ने छैन। 36। जसरी सलाई बिना आगो बाल्न सक्दैन, त्यसै गरी मनुष्य पनि अध्यात्म बिना बाँच्न सक्दैन। 37। जब हामी कुनै विवादमा क्रोधित हुन्छौँ तब सत्यको मार्ग छोडी आफ्नो स्वार्थ पूर्तिका लागि प्रयत्न सुरु गर्न थाल्छौँ। 38। तिमीसँग जे छ त्यसलाई अनावश्यक बढाइ चढाइ नबोल, न त अरूलाई ईर्ष्या नै गर। जो अरूप्रति ईर्ष्या गर्छ उसलाई कहिले मनको शान्ति मिल्ने छैन। 39। क्रोधलाई पालिराख्नु भनेको तातो भुङ्ग्रोलाई अरूमाथि खन्याउँछु भनेर समाइराख्नु हो, यसले स्वयंलाई नै जलाउँछ। 40। स्वास्थ्य बिनाको जीवन जीवन होइन, यो त केवल मृत्युको छायामा रहेको पीडाको एउटा अवस्था हो। 41। दुःखको मूल कारण अपेक्षा हो। 42। इच्छा कहिले अन्त्य हुँदैन। यदि एउटा इच्छा पुरा भयो भने अर्को इच्छा तत्कालै जन्मिन्छ। त्यसैले इच्छा होइन, आवश्यकता पुरा गर। 43। यहाँ बदल्नु पर्ने व्यक्ति अरू होइन, स्वयं आफू हो। आफूलाई बदले पुग्छ। 44। जस्तो दृष्टि त्यस्तै सृष्टि। तिम्रो हेर्ने नजर जस्तो छ यो संसार पनि त्यस्तै छ। 45। कुनै पाप नगर्नु, पुण्य सञ्चित गर्दै आफ्नो चित्तलाई शुद्ध गर्नु। 45 भगवान गौतम बुद्धका महान भनाइहरू अर्थात् उपदेशहरू हामीले सुनेर मात्र हाम्रो जीवन परिवर्तन हुँदैन। यी भनाइलाई जीवनमा उतार्न सके मात्र जीवन धन्य र सफल हुनेछ। त्यसकारण यी उपदेशहरूलाई हामीले आत्मसात लिएर अगाडि बढ्नु पर्दछ। यस्तै यस्तै जीवन उपयोगी प्रस्तुति निरन्तर सुन्न पाउनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको घन्टीमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाईँको एक सेयरले अरूको जीवन रूपान्तरण हुन मद्दत गर्नेछ। आउँदै जाँदै गरेको श्वासप्रति ध्यान केन्द्रित गरौँ। सर्व कल्याणम भवतु।